ए राजीनामा दिनुपर्छ बालेनले।
असाध्यै।
ल झन्डै दुई तिहाईका बालेन
बालेन भनेको नो नो नो, 2/3 होस् कि 4/3 होस् कि I don't care, तर उहाँ लोकतान्त्रिक प्रक्रिया उहाँमा देखिएन। हर्क साम्पाङसँग ऱ्याङठ्याङ मिलेन होइन।
मिलेन।
उसले अलि पोलिटिकल कल्चर उहाँले जान्नुभएको रहेछ। उहाँले चाहिँ मजाले ढुङ्गा चाहिँ फोडेको, तर आफूभित्रको अहमता चाहिँ नफोडेको क्या। यदि उहाँले आफ्नो चरित्र सुधार्नु भएन भने, पोलिटिकल कल्चर सपार्नु भएन भने उहाँको सङ्गठन कहीँ पनि पुग्दैन। व्यक्तिवादी के, उहाँ चाहिँ एउटा गोठालो, अरू सबै भेडा बाख्रा जस्तो भएर चाहिँ हुन सक्दैन।
होइन, हर्कजीले त यति बेला बालेनको राजिनामा मागै हुनुहुन्छ।
एकदम राम्रो हो, असाध्यै।
ए राजीनामा दिनुपर्छ बालेनले। ल झन्डै दुई तिहाईका बालेन।
बालेन भनेको नो नो नो, 2/3 होस् कि 4/3 होस् कि I don't care, तर उहाँ लोकतान्त्रिक प्रक्रिया उहाँमा देखिएन। हामीले लामो समयसम्म शाहवंशीय अधिनायकवाद भोग्यौँ, हुकुमी शासन भोग्यौँ। अहिले पातलो शाहवंशीय शाहतेली, त्यो शाहवंशीय हैकमवाद लादिएको छ। यसको चाहिँ हामीले सशक्त विरोध गर्नुपर्छ, किनभने उहाँलाई उहाँकै सांसदले पनि भेटाउनु भएको छैन, कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, के खाएर कुन दुलोमा के गरेर बस्नु भएको छ थाहा भएन।
सुशासनलाई मजबुत बनाउँदै हुनुहुन्छ बालेन शाहले।
ए हो, एकान्तमा चाहिँ नि त्यसो भए वृन्दावनमा गएर एकान्तमा बसेर चाहिँ यसो ड्रइङ स्रइङ गरेर यसो के के खानुपर्छ खाएर अनि गऱ्यो भने त अनि सुशासन त्यसरी हुन्छ। सुशासन भनेको त जवाफदेहिता हो। तिमीले त्यो चाहिँ त्यत्र सुकुम्बासीलाई किन ढाल्यौ? तिमीलाई चाहिँ
जवाफदेही त आवाज होइन, कर्म हो नि त बालेनको त।
कर्मै ठिक भयो भने त एन्सर दिनु पऱ्यो नि त। तिम्रो कर्म के हो? यो कुकर्म हो, यो अधर्म हो।
त्यो त हामीले आवाज गर्ने होला नि त।
तिमीले सुन, आभास गर्ने होइन। जब उनले कुन हतारो थियो, के हतार भएको थियो उनलाई कि तत्काल उहाँले एउटा बस्ती बस्तीमा डोजर लाउने, दिनदुखीलाई लखेट्ने, त्यहाँको मन्दिर, चर्च, मस्जिद, स्कुल सबै भत्काउन उसलाई के हतार थियो, के कुराले उहाँलाई उत्प्रेरित गर्यो भन्ने कुरा हामीलाई चित्त बुझ्दै गरी संसद उभिएर बोल्दैन भने त्यो बालेन शाह चाहिँ नि एउटा गतिलो शासक होइन, उसले एकाधिकारवाद ल्याउनु खोजेको छ। यस्तालाई चाहिँ राजीनामा माग्नुपर्छ। कुनै दिन यस्तो दिन आउन सक्छ उसले व्यवहार सुधारेन भने, बालेन शाहले व्यवहार सुधारेन भने केपी ओली त भाग्न पाएका थिए, बालेन शाह भाग्ने ठाउँ हुँदैन,
त्यो अवस्था सिर्जना हुन्छ बालेन शाहमा?
हुन्छ नत्र भने तपाईँको 2 महिना हर्क साम्पाङसँग ऱ्याङठ्याङ मिलेन होइन।
मिलेन।
उसले अलि पोलिटिकल कल्चर उहाँले जान्नुभएको रहेछ।
हर्क सम्पाङले कारबाही गरिसकेपछि फेरि सडकमै आउनुभयो होइन, नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिकमा नपरेपछि पनि फेरि।
म त्यस्तो अवसरवादी होइन। म अहिले सांसद भएको थिएँ भने पनि म चाहिँ अहिलेको दलित सांसद जस्तो चुप लाएर बस्ने थिइनँ। र जस्तै भनौँ सिन्धुलीको केस, त्यो केसमा न्यायिक छानबिन समिति नबनाएको भए, बनाउँदैनौ भने म संसद पनि रहन्न, बस्न चाहन्न भनेर मैले अहिलेसम्म बोलिसकेका हुन्थेँ।
त्यो अडान लिनुहुन्थ्यो।
तर हाम्रा अलि पानी मरुवाहरू पऱ्यो। हजुर
तर यतातिर जाऊँ न थोरै राजनीतिक।
हजुर,
प्रचण्डले तपाईँलाई किन समानुपातिकमा राख्न कोटा अथवा सङ्ख्या पुगेन कि के भयो?
होइन होइन, त्यो त यस्तो भयो के अरे म हजुर म चाहिँ सकेसम्म स्वतन्त्र रूपमा सङ्गठन उठाउँ, अभियान उठाउँ भन्ने थियो। तर जेनजी आन्दोलनपछि म जस्ता चाहिँ जुझारु मान्छे पनि राजनीतिमा आउनुपर्ने रहेछ कि भन्ने जस्तो लाग्यो र गएको थिएँ। हर्क साम्पाङसँग ऱ्याङठ्याङ मिलेन होइन।
मिलेन।
उसले अलि पोलिटिकल कल्चर उहाँले जान्नुभएको रहेछ र फेसबुकमा स्ट्याटस लेखेरै कारवाही भन्नुहुँदो रहेछ, जुन मैले पचाउन सकिनँ।
स्ट्याटसबाट कारवाही भोगेर अहिले सडकमै पुऱ्याइदिनु भयो।
स्ट्याटसबाट कारवाही होइन, सडक होइन। त्यसपछि म प्रचण्ड कहाँ गएँ, केन्द्रीय समिति बने, अनि मलाई समानुपाती राख्नुभयो। त्यहाँ हाम्रो सिटै थोरै आयो र
होइन, हर्क सम्पाङसँग र्याङठ्याङ नमिल्नुको कारण चाहिँ के हो ठ्याक्कै?
ऱ्याङठ्याङ नमिल्नुको चाहिँ मलाई थाहा छैन अहिलेसम्म सप्रिनु भयो के भयो, तर
ए उहाँ बिग्रिनु भएको थियो पहिला त्यसो भए?
उहाँको एटिट्युड चाहिँ, उहाँको त्यो व्यक्तिगत व्यक्तिवादी चरित्र प्रायः जसो पपुलिस्टहरूको त्यो हुन्छ। उहाँले चाहिँ मजाले ढुङ्गा चाहिँ फोडेको, तर आफूभित्रको अहमता चाहिँ नफोडेको क्या। आफू अरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो देखिएन। त्यो बुटोलमा काण्ड भयो, अनि त्यसपछि मैले पनि कराइदिनु पऱ्यो आफ्नै नेतालाई। कराइदिइसकेपछि अब केन्द्रीय समिति बैठक राखेर यो किन गरेको भने भए म माफी माग्थेँ, सबै हुन्थ्यो होला। अब स्ट्याटसबाटै कारवाहीका कारवाही भनेपछि त्यो चाहिँ अलि अपमानजनक भएर अनि म निस्केँ।
अब राईको रिस होइन, स्वाट्टै अब भन न लात्ताले हाने जस्तै गरी, लात्ताले हाने जस्तो गरी सडकमा पुर्याइदिएपछि।
लाताले हाने जस्तो हो त्यो, अलिकति त्यो विधि अहिले बालेनलाई हामी भन्छौँ नि विधि प्रक्रियाहरू पुरा नगरेको मात्रै हो। तर अहिले संसदमा राईले जे बोलेका छन् त्यो राम्रै छ,
हर्क सम्पाङ संसद बाहिरको कुरा गर्दैछु है म। हर्क सम्पाङ टोटल्ली गलत हो नि त्यसो भए?
गलत टोटली भन्नु मिल्दैन। तर उहाँले जुन मैले उहाँलाई एक महिना जति आफ्नो अध्यक्षको रूपमा भोगी। यदि उहाँले आफ्नो चरित्र सुधार्नु भएन भने, पोलिटिकल कल्चर सपार्नु भएन भने उहाँको सङ्गठन कहीँ पनि पुग्दैन। व्यक्तिवादी के, उहाँ चाहिँ एउटा गोठालो, अरू सबै भेडा बाख्रा जस्तो भएर चाहिँ हुन सक्दैन। सुदन किराँती जानुभएको छ, मलाई डर लागेको छ त्यस्तै व्यवहार भयो भने उनी पनि भएको
हो त, वरिष्ठ नेताको पद दोस्रो वरीयता।
वरिष्ठ नेता हो र पनि मैले कता कति देखेको छु हर्कजीले उसलाई वरिष्ठ नेता नभन है, हामी त सबै श्रमजीवी भन्न थालिसकेका छन्।
श्रमदाता
त्यसो हुनाले I hope उहाँ आफैले आफैलाई करेक्सन गरिसक्नु। ए बाबा, जहाँ देशभरिका ऐलानीमा बस्नेहरू, अव्यवस्थित बसोबास बस्नेहरू अनि सुकुम्बासीले बालेन चोर देश छोड भनेर बुटोलमा, इटहरीमा, झापामा सारा चाहिँ त्यत्रो जुलुस निकालेर देख्नु भएन
मत देख्नु भएको छ अहिले। सुकुम्बासीको राजनीति त तपाईँहरूकै नेताले, जसलाई अहिले तपाईँले अध्यक्ष संयोजक भन्ने गर्नुहुन्छ नि, उहाँहरूकै नेता कार्यकर्ताहरूले अड्डा जमाएको सुकुम्बासीमा प्रचण्ड बालेनलाई मन परिरहेको थिएन क्या, त्यसैले हटाइदिए बालेन।
होइन। यस्तो पहिलाका नेताहरूले जति गर्नुपर्ने थियो गरेनन् होला, सच्याउनुपर्छ। पहिलाकाले कुशासन गरे, अब हामी सुशासन गर्छौँ भनेर आएको हो कि होइन। तर प्रचण्ड र अन्य नेताहरूले जे नगरे तापनि त्यसरी अमानवीय ढङ्गले तपाईँलाई 24 घन्टाभित्र तेरो घर खाली गर, जहाँ जान्छस् जा भनेर डोजरले चाहिँ बस्ती बस्ती उडाएको थियो पहिलाको शासकहरूले, थिएन नि त। त्यसो हुनाले पहिलाका नेतालाई तपाईँ जति गाली गर्नुहुन्छ गर्नुहोस्, तर यतिको अमानवीय हरकत चाहिँ तिनले गरेका थिएनन्।
पहिला 5वटा औँला ठटाउँदै टेबलमा उफ्रिया थिए पुराना नेताहरू, अहिले पनि त्यसै गरी उफ्रिया छन्। अहिले 5जना मात्रैमा सीमित छन्। अर्को पटक फेरि एक्लै आउने होला, विलिन हुने हो।
होइन सर, यो हेर्नुहोस्, अब बर्खा लाग्न लाग्यो, भलबाढी आउँछ, त्यसले सबै थोक बढारेर लयो जस्तो हुन्छ। तर जति ठुलो रुख उब्काएर लए पनि त्यो फेरि पलाएर आउँछ। यो ठुला पार्टीहरूको सङ्गठन छ, जरा छ, विचार छ, भिजन छ, आदर्श छ। भलै त्यो विचारबाट उनीहरू केही समय च्युत भयो होला, उनले आफ्नो चाहिँ नि पृष्ठभूमि बिर्से होलान् होइन। जस्तै हाम्रो पार्टीले, नेकपाले दलित जनजाति मधेसीको मुद्दाहरू अलिक कम सम्झ्यो होला, त्यसो भएर उसले अहिले चेत खाएको हो। तर यिनीहरूले अहिले ऐनामा हेरेर आफूलाई सपार्ने, समीक्षा गर्ने समय आएको छ भन्ने
त्यसो भए 2 मिनट मुद्दामा हो। अब तपाईँले पम्पलेट हातमा समात्नु भएको छ, गैर दलित मान्छे बनेको दिन दलित बाँच्ने छन् लेख्नु भएको छ होइन?
हो। हो यो हजुर, यो चाहिँ के भने हाम्रो दिपा नेपाली बहिनीले
अनि तपाईँकै पार्टीका सांसदहरू त सदनमा छन्, खोइ प्रचण्डले आवाज उठाएको, दलितको मुद्दा उठाएको खोइ, सिन्धुलीका श्रीकृष्ण विकको आवाज खोइ, नवराज विकहरूको आवाज खोइ?
सिन्धुलीका नवराजका लगायत सम्पूर्ण चिजमा हामीले आवाज चाहिँ उठाइरहेका छौँ र जात व्यवस्था विरुद्ध त्यति सशक्त सङ्घर्ष माओवादीले जति गर्यो अरूले गरेका छैनन्। तर अहिले भेला भएको चाहिँ हाम्रो चाहिँ एउटा स्वतन्त्र अभियन्ता हुनुहुन्छ होइन, नेपाली दिपा नेपाली बहिनीले यहाँ चाहिँ नि कोठा भाडामा जुन काठमाडौँमा बालेनको सहर भनिएको सहरमा होइन कमसेकम 60-70% दलित जात ढाँटेर बस्न बाध्य छ। त्यो समस्यालाई किन हेर्दैनौ त? पहिलाकाले त गरेन, अहिलेकाले किन गर्दैनौ भनेर बालेन सत्तालाई घचघच्याउनका निम्ति, रवि सत्तालाई घचघच्याउनका निम्ति यो राम्रो अभियान चलाउनु भएको छ। त्यसको ऐक्यबद्धताको लागि म आएको हो। र यसमा एउटा कुरा चाहिँ म के थप्न चाहन्छु भने, र बहिनीहरूले पनि सबैले भन्नुपर्छ कि यो डेरा नदिने कुरा, छोरी नदिने कुरा यो धर्म संस्कारसँग रिलेटेड छ। किनभने म जस्तो मान्छे घरभित्र छिर्यो भने घरको कुल देउता रिसाउँछ, देवी देउताले पिर्छ, सपना बिग्रिन्छ, घरको मान्छे बौलाउँछन्, गाईले भैँसी के अरे दुध दिन छोड्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकता बालेन सरकारले हटाउनु पर्यो। हटाउँदैन, हाम्रो पक्षमा काम गर्दैन भने हामी बालेन सत्ता हटाउनेछौँ।